आज हाम्रो चाहिँ अर्को टपिक छ होइन। हाम्रो अर्को टपिक यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। हामीले चाहिँ के भन्छ भन्दाखेरि दाइगाकुमा है, जब तपाईँले दाइगाकु पढ्नुहुन्छ त्यसमा चाहिँ तपाईँको जापानिज भाषामा हुन्छ होइन। यो जापानिज भाषामा चाहिँ तपाईँको रिकाइ गर्ने क्षमता छ कि छैन अथवा के छ कस्तो छ तपाईँको हुन्छ नि, तपाईँले पढ्न सक्छु जस्तो लाग्छ अथवा सक्दैन जस्तो लाग्छ भनेर चाहिँ तपाईँलाई सिचुवन गर्छ। अब यस्तो अवस्थामा त के भन्ने कसो गर्ने भन्ने कुरा छ। यदि हजुरले यहाँनिर के भन्न सकिन्छ कसो गर्न सकिन्छ, तपाईँलाई चाहिँ जापानिज भाषामा युनिभर्सिटी चाहिँ तपाईँको 4 वर्ष पढ्ने हो, 1 वर्ष 2 वर्ष नभएर 4 वर्ष पढ्ने हो। 4 वर्षसम्म चाहिँ पढेर पास गर्छु जस्तो लाग्छ अथवा लाग्दैन, के छ त भनेर चाहिँ तपाईँलाई सोध्छ। अब यस्तो अवस्थामा तपाईँले के भन्ने कसो गर्ने भन्ने कुरा चाहिँ आज म सरस्वती यदि म भएको भए है, म इन्टरभ्यू दिन गएको भए चाहिँ मैले के भन्थेँ होला त भनेर चाहिँ जो मेरो उदाहरणका लागि चाहिँ लिइरहेको छु है। अब आज चाहिँ हामी चाहिँ 30 नम्बरको क्वेसन हेरिरहेछौँ है। यदि यहाँभन्दा अगाडिको क्वेसनहरू हेर्नु भएको छैन भनेपछि पहिला तपाईँले 1 देखि 29 सम्म भिडियो हेरेर आउनुहोला है। 1 देखि 29 सम्म भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँले 30 नम्बरको भिडियो बुझ्नुहुन्छ, नत्र 30 मात्र हेर्नु भने चाहिँ तपाईँलाई आधा नकसल्टो कहाँबाट के भनिरह, ए यो कहाँको बगाल्दै रहेछ भन्ने बुझिन्छ है। त्यही भएर चाहिँ लगभग लगभग यहाँ 60-70 वटा भिडियो बनिसकेको छ टिकटकमा युट्युबमा होइन। सबै भिडियो हेरेर आउनु हो भने चाहिँ पक्कै पनि तपाईँले यो के भन्न लागेको, यो के का लागि के भनिरहेछ भनेर चाहिँ सरस्वती बुझ्नुहुन्छ है। आज हामी कुरा गर्छौँ चाहिँ तपाईँको यहाँनिर देखाइरह है, निहनको जो जापानिज भाषामा हुन्छ, जापानिज भाषामा तपाईँले यो जो क्लास हुन्छ यो क्लासको चाहिँ तपाईँले बुझ्न सक्ने चाहिँ त्यस्तो किसिमको जिसिङ छ कि छैन छ भनेर चाहिँ तपाईँलाई सेन्सेले सोध्छ है। यानि कि तपाईँले चाहिँ गर्ने पनि नगर्ने पनि एउटा किमोची हुन्छ नि, त्यो किमोची चाहिँ देखाउन पर्ने हुन्छ है। अब यहाँनिर भनिरह निहोनको दे दाइगाकुनो जुग्यो हो रिकाई देकिरु जिसिङ आरिमासु का भनेर सोध्छ है। तपाईँलाई चाहिँ जापानिज भाषामा युनिभर्सिटीको क्लास अथवा कक्षा बुझ्ने सक्ने आत्मविश्वास छ अथवा छैन है भनेर सोध्छ। यति बेला चाहिँ हामीले के भन्ने भन्दाखेरि चाहिँ हाई जिसिङ आरिमास, जिसिङ आरिमासेन भन्दा त्यहीँबाट आउट भइहाल्यो, त्यहाँ पढ्न गएको त अर्थै भएन है। यहाँ चाहिँ हामीले हाई जिसिङगा आरिमास देमो सेनमन तेकिना कोतोबा गा सुकोसी मुजुकासी कामोसिरेमासेन देमो इस्सोकेनमे बेङ्क्यो सिते हैन,わからないことがあれば先生に質問したり自分でしたり調べたりして頑張ります。अब हामीले भन्दाखेरि चाहिँ कुनै पनि कुरा है एकैचोटिमा बुझिन्छ भन्ने छैन होइन। म पनि गाउँबाट आउँदाखेरि चाहिँ सुरुमै काठमाडौँ सहरमा आउँदाखेरि चाहिँ को हो कस्तो हो के हो जस्तो लाग्थ्यो कि। नर्मली भन्नुपर्दाखेरि हामी गाउँ धेरै नै पछाडिको गाउँबाट चाहिँ ठुलो सहरमा आउँदाखेरि चाहिँ हो के हो कस्तो हो लाग्छ, दिन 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 हेर्दै हेर्दै बानी लाग्छ। फेरि त्यहाँबाट चाहिँ अब जापान आयो, जापान आउँदा पनि ओ my God भन्ने लाग्छ, हेर्दा त यत्रो रेल दुग्रिनु रहेछ होइन, यस्तो यस्तो भन्ने लाग्छ होइन। अब रेल पनि अब हामी कलेज जाँदाखेरि रेल हेर्थ्यौँ, रेल हेर्दाखेरि चढ्न त चढेको थियौँ सुरु सुरुमा होइन, भरिबाट पारीसम्म जान्थ्यो, त्यही सर हेरेर बस्थ्यौँ है। कुनै दिन त्यस्तो लाग्थ्यो, अहिले त रेल चढ्न झ्याउ लाग्छ है। अब ठाउँ अनुसार र परिस्थिति अनुसार मान्छेले आफूलाई परिवर्तन गर्नुपर्ने हुन्छ। अब भन्न खोजेको के हो भन्दाखेरि कुनै पनि कुरा चाहिँ सबैलाई सबै कुरा आउन्न होइन, सबै सिराबी गर्नुपर्ने हुन्छ, मुजुखासी हुन्छ। अहिले इन्टरनेटको जमाना छ, के भन्न खोजेको रहेछ कस्तो रहेछ भनेर गुगल ट्रान्सलेट पनि छँदैछ है, कुन कोतोबा के हो भनेर च्याट जिपिटी पनि छँदैछ है। आफूलाई नआएको कुराहरू जे हुन्छ जस्तो हुन्छ गुगल ट्रान्सलेट गरेर हेरेर आफूले सिराबी गर्ने है। सेनमन्ते किन कोतोबा हुन्छन् है, विशेष किसिमका शब्दहरूलाई चाहिँ हामीले खोजेर होइन के भन्न खोजेर रहेछ के रहेछ भनेर चाहिँ हामीले त्यहाँबाट त्यसको कोतोबाको अर्थहरू थाहा पाउन सकिन्छ। अनि यो हुने पनि कम्पनीमा पनि त्यही हो। कम्पनीमा पनि अब जस्तै अब मै कुरा गर्दाखेरि चाहिँ मलाई सुरुमा सोचिरहेको थियो अब सबै जापानिज हुन्छन् है, हाम्रो कम्पनी फेरि अलि खतरा कम्पनी थियो है। अब कम्पनीको नाम त नभनिहालौँ होइन, हाम्रो कम्पनी पनि खतरा टप लेभल कम्पनी थियो। मलाई सुरुमा मान्छेसँग तैँले गर्न सक्छस् त, यहाँ नेपाली भन्ने कोही छैन, सबै जापानिज हुन् होइन, काम गर्न सक्छस् सक्दैनस् के छ भनेर तेरो जिसिङ छ कि छैन होइन, गर्न सक्छु सक्दैन भनेर त म आफू नि एनइजी पास गरेको थिएँ होइन। मैले सेनमन गएकोमै एनइजी पास गरिरहेको थिएँ होइन। मलाई लगभग सानातिना खान्जीहरू सबै आउँथ्यो। त्यस्तो अवस्था आउँदा आउँदै पनि हाम्रो इक्जाम पनि इन्टरभ्यू ल्याएर इक्जामै ल्याएर जेएलपिटीको इक्जामै ल्याएर निहोङ्गोको इक्जाम ल्याएर बल्ल राखेको।
है। अब त्यस्तो कम्पनीमाले पनि तँलाई सक्छ सक्दैन भनेर त मैले पनि त्यति बेला पनि त्यही भनेको थिएँ है। झिसिङ चाहिँ छ होइन, कुनै कुनै कुरा मुजी खासी भयो भने चाहिँ तेन्चोलाई सोध्छु र म पनि आफू पनि सिराबी गर्छु भनेर चाहिँ भनेको थिएँ। मैले पनि काम सुरुमा सिक्दाखेरि चाहिँ बिहान बेलुकी होइन, काम त छँदैछ, कामबाट आएर नोट कपी बनाएर, कामको नोट कपी बनाएर होइन, बिहान पनि बिहान छिटो उठेर नोट कपी बनाएर त्यस कामका खान्जीहरूको सब पटा खिचेर ल्याएर होइन, राम्रोसँग पढेर सबै रिखाइ गरेर एउटा पनि मिस, एउटा एकचोटि पनि माचिकाइ नगरिकन टक टक तोरुको हानिदिएको है। अब दुःख चाहिँ सबै कुरामा हुन्छ, सुख भन्ने कुरा चाहिँ कतै पनि छैन होइन, दुःख हुन्छ, गेममाथि चाहिँ गर्नुपर्छ है। हामीले भन्दाखेरि चाहिँ यो कम्पनी पनि लागु हुन्छ है, कम्पनी पनि तँलाई सोध्छन् होइन, जापानिज अब सबै जापानिज कस्टमरलाई भन्यो, अब विदेशी कस्टमरलाई यस्तो गर्छु उस्तो गर्छु भने पनि विदेशी त कति नै छन् र। अब जस्तै अब म नेपालीले यति यस्तो सेवा दिन्छु उस्तो सेवा दिन्छु भन्यो भने कति नै नेपाली छन् र। अब त तपाईँको मिनिमम 2 लाख नेपाली छन्, 2 लाख नेपाली 47वटा क्यानमा डिभाइड गर्दाखेरि एउटा क्यानमा 2000 मान्छे पनि पुग्न्न, 2000 मान्छेमा एउटा पसलमा 2000 आउने होइन, एउटा एरियामा पसल नै नर्मल किसिमको पसलहरू तपाईँको एउटा एरियामा लगभग एक स्टेसनमा एउटा भए पनि ल फेरि तपाईँको 600-700वटा पसल छन्। एउटा पसलमा तपाईँको 2जना 3जना महिनामा 2जना 3जना आयो भने पनि कसरी पसल चल्छ त है। आफू भएको त अर्थै हुन्न। त्यो भएर चाहिँ आफूले पुरै अब नेपाली यस्तो उस्तो भन्दा भन्दा पनि हामीले फोकस चाहिँ जापानिज कस्टमरलाई गर्नुपर्ने हुन्छ होइन। त्यो भएर चाहिँ सबै कुरा पनि यहाँनिर पनि मेल खान जान्छ कि। त्यो भएर चाहिँ जापानिज सबै हाम्रो यो जापानिजबाट गर्न सक्छ सक्दैन। यहाँनिर जिग्यो भएको ठाउँमा चाहिँ हामीलाई वर्किङ गर्दाखेरि चाहिँ यहाँनिर सिकोतो भनेर आउँछ, दाइगोको ठाउँमा चाहिँ खाइसा भनेर आउँछ है। अब यो दुइटैमा म्याच हुन्छ है, तपाईँलाई वर्किङ गर्दा पनि अनि दाइगाको जुकेन गर्दा पनि है, यो दुइटैमा युज हुने कुरो भयो। अब हाम्रो अर्को छ कसरी भन्ने भन्ने कुरो भयो होइन। अब यहाँनिर मैले भनिरहेको छु यो निहोन्गोमा भयो, यो चाहिँ रोमाजीमा भयो, यो नेपालीमा भयो, यो इङ्ग्लिसमा भयो होइन। यो चाहिँ हाई झिसिङ आरिमास भनेर भन्छौँ। देमो सेनमन तेकिना कोतो गा सुकोसी मुजुकासी कामोसिरेमासेन। देमो इस्सोकेनमे बेङ्क्यो सिते वाकान्नाइ कोतो गा आरेबा सेन्सेई नि किइतारी जिबुन दे सित्तारी गाम्बारिमास भनेर भन्छौँ। यसरी भन्न हामीले सक्छौँ। अब यही भन्नुपर्छ भन्ने होइन, लगभग यस्तै यस्तै सेम भन्ने हो है। यसलाई चाहिँ तपाईँको हेर्नुहोस् यहाँनिर लेखेको छ है, रोमाजीमा लेखेको छ, यसलाई नेपालीमा तपाईँले भन्नुहोस् भनेर छ। यहाँनिर चाहिँ नेपालीमा छ, माथि चाहिँ रोमाजी नेपालीमा है। हो, मलाई चाहिँ आत्मविश्वास छ, तर प्राविधिक शब्दहरू चाहिँ केही गाह्रो हुनसक्छ, तर पनि मन लगाएर अध्ययन गर्छु। यदि बुझेन भने चाहिँ शिक्षकलाई सोध्ने अथवा आफूले सिराबी गर्छु भनेर चाहिँ हामीले यसरी चाहिँ हामीले रिखाइ गरेर यसरी चाहिँ क्वेसनको उत्तर दिनुपर्छ है। मेन चिज भनेको चाहिँ के सोचेको र के उत्तर दिँदैछु भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है। अर्को छ हाम्रो टपिक, हाम्रो 31 नम्बरमा छ है, ग्रेजुएट भइसकेपछि के गर्ने छ, के छ त विचार भन्ने छ। यो चाहिँ हाम्रो नेक्स्ट पार्टमा छ। हस्, thank you,